यो गाइस, हाम्रो मासु रेडी भइसक्यो। यहाँ ग्रेभी खोज्न पर्ने भयो क्या। 2 महिनापछि बल्ल खाँदै हुनुहुन्छ क्या मम्मीले। Hello guys, welcome back to my vlog. आज चाहिँ फेरि म जाँदैछु। हिजो एउटा काममा गएको थिएँ होइन, त्यो काम पुरा भएन। सो म आज फेरि पनि जाँदैछु। आज चाहिँ म कम्प्लिट गरेर आउँछु र अरू पनि काम छ, त्यो काम पनि पुरा गरेर फास्ट आइहाल्छु। मलाई चाहिँ रातिमा नै काम गर्न मन लाग्छ कि मेरो हिसाबमा होइन। अहिलेको रिसेन्ट टाइममा चाहिँ मेरो नाइटमा चाहिँ 10% दिमाग चल्छ कि, लाइक 10% होल दिमाग चल्नु भनेको चाहिँ सानो कुरो होइन। यसो भन्दाखेरि यो 10% मात्र चल्दो रहेछ, यो त के हो भनेर भन्नु होला होइन, तर त्यस्तो होइन क्या। डेमा चाहिँ फेरि के छ भने जस्तो 2% चल्छ जस्तो लाग्छ, 1% चाहिँ फ्लोमा अब नर्मल कामहरू हुन्छ होइन, खानासाना खाने अरू काम, 1% चाहिँ दिमागले सोचेर यो यो काम गर्ने, त्यही जस्तो लाग्छ कि मलाई त। 10% दिमाग चल्नु भनेको चाहिँ खत्रै ठुलो कुरो हो क्या। त्यसमा आइडियाहरू यति बवाल बवाल आइडियाहरू आउँछ, तर एक्जिक्युट गर्न चाहिँ एक्जिक्युट चाहिँ हुँदैन क्या त्यो। त्यही भएर अब त्यसलाई चाहिँ के गर्ने के गर्ने भनेर म सोचिरहेको छु। त्यो सोच्या सोचै गरेर यति वर्ष गइसक्यो, अझै पनि सोच्या सोचै नै छु कि अब के हुन्छ हुन्छ, जेसुकै हुन्छ। म अहिले ट्राई गर्छु केही न केही गर्न, बाँकी त के नै गर्न सकिन्छ र। बाँकी यस्तै छ जिन्दगी। अब चाहिँ एउटा काम गर्नुपर्ने जस्तो छ होइन, त्यो चाहिँ के नोटहरू लेख्नु पऱ्यो क्या, अब के के गर्ने भनेर। मैले यसो गर्ने भनेर सोध्छु, कामहरू बिर्सिहाल्ने क्या, गर्ने भनेको कामहरू बिर्सिहाल्छ। त्यही भएर छ्यापछुप लेख्नु पऱ्यो नोटमा, अनि फ्याट्ट फ्याट्ट काम हुन्छ जस्तो लाग्छ। त्यसपछि के थाहा, ट्राई गरौँ। मम्मी चाहिँ कपडा धुँदै हुनुहुँदैछ, हामी चाहिँ यसो पुगेर आउँछ। मम्मी यसो आन्टीकोमा गएर आउँछु म, आन्टीकोमा गएर आइहाल्छु।
पहेँलो देखिया
पहेँलो
चस्मा पहेँलो आएर।
खै के हो, यहाँ हेर्ने त यहाँ आएको होइन। आज त यस्तो काम भएछ कि पुरै अगाडि सफा चैट भएछ। ल ऊ ऊ ऊ यसरी काम गर्नुपर्छ कि। चरा आउँछ होइन बाहिर, ओ त्यहाँनिर यस्तो खतरा बनाइदिनु छ क्या नुहाउने ठाउँ। हेर्नु कस्तो मजाले खेलिरह। के पलाउनु लाग्यो?
बेलपत्र के बेलपत्र, चारवटा बेलपत्र
फल्न लाग्यो?
चार पत्तावाला बेलपत्र हाम्रोमा।
ए अँ, त्यो चार पत्रवाला के, चारवटा पात भएको बेलपत्र छ क्या यहाँनिर। त्यो चाहिँ एकदम रेयर हो, रेयर। हजुर।
यो पुरै निकालिदिनु पऱ्यो क्या, यो जालोभरि।
जाली निकालिदिनु पुरै।
अँ, यो निकाल्ने यो।
How how हाउ म हिँड्नु लाग्यो कसरी कतिखेर
आज है। तपाईँ हिँड्नु लाग्यो, त्यही भएर तपाईँ त्यस्तो गरेर के
पनि आफै हिँड्ने भएछ अहिले त। हो खटुङ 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 गरेर। सै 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 गर्दै यो च्याउ बोकेर इन्ट्री भइसक्यो। ओके गाइज, हामी चाहिँ आइसक्यौँ यहाँनिर। अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ। अहिले हामी जाँदैछौँ मासु लिन, र म पनि एउटा मासु लभर नै हो, तर कहिलेकाहीँ, सधैँ चाहिँ खाँदिनँ म, कहिलेकाहीँ चाहिँ मासु लभर नै हो क्या। यसको ओके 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 गाइज, हामी चाहिँ लिएर आइसक्यो यहाँनिर मासु। अरू चाहिँ हाम्रो मसला रेडी भइसकेको छ। यहाँनिर अरू सामान पनि रेडी हुँदैछ। यो चाहिँ अहिले यस्तो बवाल पाउनु रहेछ कि, यो के हो, चटनी चटपटे भुजा अरे क्या, 10 रुपियाँको। के के आउँछ आउँछ क्या मार्केटमा, हेर्न मात्र पर्छ के के देखिन्छ। ल है ल है ल है।
होला।
यसलाई फास्ट चलाउन पनि पऱ्यो क्या यो। हामी चाहिँ यहाँ पकाउँदैछौँ है। अब यो एकैछिनमा बबाल पाक्छ, त्यसपछि हुन्छ बबाल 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 बबाल। यति बेला त किन नआउनु हो?
खत्रै हुन्छ। अब पाक्न दिउँ, एकैछिन पाक्न दिउँ। यो पाकिसकेपछि बल्ल अब खाने बेला हेर्छौँ, अब धेरै हेर्नुहुन्न। यो यो गाइस, हाम्रो मासु रेडी भइसक्यो, यस्तो बबाल छ। अब यससँग खान्छु हामी दामी रोटी रोटी। ल है त, ल है त, ल है त, अब म पनि खाँदैछु। यहाँ ग्रेभी खोज्न पर्ने भयो क्या।
ग्रेभी त खाने।
पहिला मलाई रोटी मन पर्थेन है, आजकल चाहिँ रोटीसँग खाँदाखेरि चाहिँ दामी लाग्छ क्या। मम्मीले चाहिँ आज धेरै कति महिनापछि खानुभयो?
मासु? मासु त मैले त लगभग 2 महिना
2 महिनापछि बल्ल खाँदै हुनुहुन्छ क्या मम्मीले। मैले चाहिँ बेला बेला खाइरहेको हुन्छु। हिजो रातभरि पेट पोलेर त्यो पिरो
आधी आधी असर गर्दैन।
पिरो खाने बानी नभएपछि त्यो पिरो खाँदाखेरि त्यस्तो हुन्छ। धेरै त छैन, हिजो दुईचोटि खाँदाखेरि भएको।
सबै निकालेर फाल्ने, त्यो दाना पस्याएर।
त्यही त होला के अरे, पिरो खाने बानी नभएपछि अलिअलि पिरो भयो नि असर गरिहाल्ने।
पिरो खान्छु।
खाना चाहिँ हामीले खाएर भ्याइसक्यो है। अब चाहिँ यसो तातो पानी खाँदैछौँ। हल्का पिरो धेरै रहेछ कि आज चाहिँ, पिरोले असर गर्न सक्छ। मैले पिरो नखाने मान्छेलाई। I hope आजको भिडियो पनि तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने माया गर्नु, सबै चिज जे गर्नु छ गर्नु। अनि भेट्नेछौँ हामी फेरि पनि अर्को भ्लगमा भोलि पनि।